अर्घाखाँचीको पाडिनी 8 पालीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। पर्वतबाट अर्घाखाँची सुपा देउराली दर्शनका लागि गएको ग 1 ध 564 नम्बरको बस फर्किने क्रममा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। मृतकमध्ये पोखरा 19 कास्की निवासी 78 वर्षीय रोममाया बस्नेत, पर्वत मोदी 5की अन्दाजी 50 वर्षीय बिन्दु कुँवर, सोही ठाउँकी 50 वर्षीय कोशिला रेग्मीको मृत्यु भएको छ। मृतकमध्ये एकजनाको परिचय खुल्न बाँकी छ। अर्घाखाँची अस्पताल सन्धि खर्कका निमित्त प्रमुख डाक्टर खगेन्द्र आचार्यका अनुसार घाइते हुनेमा पर्वत जिल्ला मोदी 5का दिपा पौडेल, विष्णु केसी, देवबहादुर छेत्री, सुन्तली कुँवर, उमा पौडेललाई थप उपचारको लागि भैरहवा रिफर गरिएको छ। यस्तै पर्वतको मोदी 5की राधिकाको अवस्था सामान्य रहेको र अस्पतालमा उपचार भइरहेको जनाइएको छ। 12 जनालाई उपचारको लागि पाल्पा रिफर गरिएको छ भने अन्यको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बसमा 29 जना यात्रु थिए। बस ब्रेक फेल भएर दुर्घटना भएको बताइएको छ। बस सडकदेखि करिब 140 मिटर तल खसेको थियो।